नमस्कार है त सबै साथीहरुमा, आज चाहिँ म धेरै पछाडि चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेँ। अब यहाँनिर अहिले म ठ्याक्कै जावलाखेल मार्बल डाँडा ठ्याक्कै हाम्रो अगाडि देख्न सकिन्छ। यो मार्बल डाँडा चाहिँ जाने भनेर हामी साथीहरू सँगै अगाडि हिँडिसक्नुभयो साथीहरू। ल अब हामी चाहिँ मार्बल डाँडाको यात्रामा अगाडि बढ्दैछौँ। ल अगाडि बढौँ है त, हामी अगाडि बढौँ। ल बाटो चाहिँ बरु कता हो, यतै त होला नि होइन? अरू यता हिँडिरहेपछि हामी नि अब पछि पछि लाग्ने हो। यो पुरानो अवशेषहरू चाहिँ त्यत्तिकै बसिरहेछन्, सायद यो क्रसर हुनुपर्छ। यसो हेर्दा पनि क्रसर जस्तो जस्तो देखिरहेको पुरानो। अहिले चाहिँ खासै युजमा छैन पुरानो संरचनाहरू, यस्तो ध्वस्त भएको छ है त साथीहरू यहाँ चाहिँ बाटोमा। अब हामीलाई चाहिँ टिकटक बनाउन आउँदैन साथीहरू, अब हामी चाहिँ यस्तै बोल्ने मात्रै हो। सुषमालाई आउँथ्यो होला टिकटक बनाउन। स्क्रिन प्लान्ट रहेछ, ल स्क्रिन प्लान्ट रहेछ। अब सकियो, यसको दिन सकियो जस्तो छ, धेरै ठुलो रहेछ त। यो बाटो आउँदा चाहिँ यहीँसम्म मात्रै रहेछ सजिलो। यो पछाडिको यति देख्नुहुन्छ नि, यो ठुलो ठाउँ चाहिँ यहाँनिर चाहिँ अलिकति ठुलो बाटो छ। अब चाहिँ जङ्गलको बाटो सुरु भयो है त साथीहरू, जङ्गल। ल हामी चाहिँ दुई ग्रुप भयौँ अहिले, हाम्रो एक ग्रुप अनि अर्को एक ग्रुप पनि हिँडिरहेछौँ है त साथीहरू। ल को को आउनुभएको साथीहरू, मार्बल डाँडा आउनुभयो भने कस्तो छ ढ्याक्कै कमेन्ट गरिदिनु होला। नयाँ आउने साथीहरूलाई पनि मार्गनिर्देशन हुन्छ। अब नआउने साथीहरू चाहिँ एकपल्ट आउनुहोस् है त, यसो हाइकिङ जस्तो पनि हुन्छ, ड्राई पिकनिक जस्तो पनि हुन्छ, घुमघाम पनि हुन्छ। यहाँ चाहिँ आउँदा आउँदै बाटै सकियो भन्ने जस्तो कुरो पो भयो त साथीहरू। ल कोही पनि आएको छैनौँ हामी त, सबै पहिलोचोटि हो। बाटो त सकियो भन्ने कुरो पो भयो त। के त बाटो छैन र? ए ल त्यही त, म त बाटै सकियो कि भनेर।
बाटो छ।
ल ठिक छ ठिक छ। ल जङ्गल सफारी भइरहेछ है हाम्रो चाहिँ। टक्क सुन्तला सुन्तला झुन्डाएर, चिसो चिसो झुन्डाएर होइन रहेछ रहेछ बाटो रहेछ।
यस्तो छ है, अगाडि देखाऊ यहाँ अगाडि यत्रो जानुहुन्छ।
वन जङ्गल मन पराउने, हिँडडुल गर्न मन पराउने मान्छेहरूलाई चाहिँ मार्बल डाँडा चाहिँ एउटा सही गन्तव्य हुन सक्छ है त साथीहरू। पहिरो गएको रहेछ यहाँ त पहिला। यो हाइकिङ गर्न चाहिँ ठुल्ठुलो हिल जुत्ता लाएर आयो भने चाहिँ बर्बाद हुन्छ है, बर्बाद हुन्छ।
डह्रो पहिरो गएको पहिले।
यो पहिला पहिरो गएको रहेछ कि यहाँनिर, गजबसँग पहिरो गएको रहेछ। ऊ अम्रिसो कुचो बनाउने।
हामी यस्तो खतरा समाज ए
ल यहाँनिर चाहिँ बाटो अलिकति अप्ठ्यारो भएर हिँडडुल गर्न अलि अप्ठ्यारो भइरहेछ। हाम्रो अघिल्लो ग्रुपको दिदीहरू चाहिँ अड्किनु भयो त्यहाँनिर।
जामै पऱ्यो, टक्रकै पहिरो गयो जसरी।
पहिरो गएको रहेछ यहाँनिर, बाटो पहिरो गएको छ, बाटो एकदमै अप्ठ्यारो छ है। बाटो चाहिँ यस्तो अप्ठ्यारो। ऊ यस्तो यस्तो अग्लो अग्लो जुत्ता लाएर आइयो भने चाहिँ दुःख पाइन्छ है साथीहरू, ख्याल गर्नु होला नि फेरि। यो गाह्रो हुन्छ यस्तो चाहिँ।
अब तल जाँदाखेरि चाहिँ यहाँबाट सिधै दकुर्दै गइयो भने त सिधै पुग्ने रहेछ त।
छङ्गै तल होइन त।
ठ्याक्कै तल।
ल यहाँनिर अलिकति गाह्रो गाह्रो भइरहेछ, गाह्रो पर्यो गाह्रो पर्यो, हाम्रो आन्टीलाई गाह्रो पर्यो नि। ल जानुभयो जानुभयो,
रेशम दाइ जानु न पारी एकचोटि।
फोटो होइन म त भिडियो खिचिदिने हो। ल अब के गर्ने, अब दुईटा ग्रुप सँगै आएपछि साथी भइयो। उफ्रिन फुत्रुको उफ्रिन्न खराए जस्तो बास हो, यति गरेपछि भएन त। ल ल ल
बाटो आउनु।
ल उफ्रिनु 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 फुत्तै बास हो। ल यति भएपछि त भइहाल्यो त। ल ल कट्यो है त, कट्यो कट्यो
कट्यो कट्यो ल। एकदम यो डेन्जर बाटो रहेछ, बल्ल बल्ल कट्यो हो क्या।
बाटो त, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो हो, खासै त्यस्तो केही छैन। ल अहिले चाहिँ हामी ठ्याक्कै यतिको चाहिँ हाम्रो एउटा ग्रुप हो, अगाडि चाहिँ दिदीहरूको ग्रुप छुट्टै हो है त।
अहिले हाम्रो ग्रुप अब लालीगुराँस टिप्ने तयारीमा छ है।
सिजन त हो लालीगुराँसको, अब आउन आउन लाग्यो, अब माघ फागुनतिर मात्रै हो लालीगुराँस फुल्ने।
अलि बेला भएको छैन,
वैशाखतिर पाउँछ होला गाजर।
वैशाखतिर त लास्ट लास्ट सकिने बेला हो। ल ठिक छ ठिक छ, ल अगाडि बढ्दैौँ लगभग लगभग हामी चाहिँ।
यो तर त्यहाँ जाने बाटो पनि हुनै पर्ने हो के,
कता
70 हानेको है हामीले।
अझै राम्रो बाटो हुनुपर्ने हो के।
उताबाट त बाइक जाने बाटो छ त, बाइकै जान्छ।
ए
हामी चाहिँ हिँड्ने बाटोमा आयो हो के, हिँड्ने बाटोमा आयो भएर चाहिँ अलिकति गाह्रो पऱ्यो। छिटो हुन्छ नि त यताबाट, उता घुम्नुपर्छ।
अर्को दुर्गा दिदीहरूको ग्याङ पनि छ
ल दिदीहरू थाक्नुभयो, गाह्रो पऱ्यो दिदीहरूलाई।
ल एकछिन रेस्ट गरेर आउनु, बिस्तारै अगाडि लाग्छ।
ल हामी चाहिँ बिस्तारै अगाडि लाग्छौँ। ल दिदीहरू बिस्तारै आउनु है त।
अफर पऱ्यो भने चिच्याउनु ल।
अब यस्तै हो जङ्गलको बाटो, उकालो ओह्रालो, राम्रो बाटो त छैन, तर यतिको चाहिन्छ बाटो। फेरि हाइकिङ गर्ने भनेपछि यतिको बाटो चाहिन्छ। मेरो चाहिँ फोक्सो मुखा आउनु लाग्यो केटा,
बिस्तारै बिस्तारै हिँड्न थकाइ पो लाग्नु आँट्यो। फोक्सै बाहिर हुन्छ क्या।
सिधै उकालो परेछ, सास फेर्नै गाह्रो हुन लाग्यो। फोक्सो नै मुखमा आउने के, बोइलर भइएछ यार लास्टै।
हो यो काठमाडौँको बोइलर रे, शरीरलाई बोइलरै बनाएछ
स्वयम्भूको पहिलो
बर्बाद हुन्छ।
बाटो त। तर यार
बट्टा के छ,
अहिले एकदम राम्रो छ सुगोई देश।
यो बाटो ओर्लिन सकिन्छ अहिले?
माथिबाट जाउँदा नसक्यो भने
सकिन्न यो बाटो ओर्लिन त।
खासमा आउनु पर्ने चाहिँ यो बाटो रहेछ है, थाहा भएन। आइयो नि यो बाटो आइयो साथीहरू त यी तलै गाह्रो भयो, सास फेर्नै गाह्रो भयो नि। सर्टकट बाटो आउने भइएर चाहिँ अलिक दुःख पाइयो,
सर्टकट बाटो पनि रहेछ।
सुदीप सरले समेत हात टेकेको रहेछ कुरा।
गाह्रो पऱ्यो।
उता यात्रा गरेको सडक आइपुग्यौँ हामी, गलत भएछौँ यार। के नि त
गलत होइन, हामी सही भयौँ। किन भन न, त्यसलाई सर्टकट आइयो नि त, सर्टकट आइयो नि त हामी।
ल बेटा के भयो, सर्टकट आयो, यस्तो उकालो चढेर आयो है। आमामामामा
अहिलेसम्म गाह्रो भन्ने कुरो हाम्रो जिम्मा बहिनीलाई मात्रै भएको छ।
बाइक आउने चाहिँ ल्याइएन। खै जिम्मा बहिनीको हालत, अरू त अरू जिम्मा बहिनी देखेर चाहिँ माया लाग्यो मलाई यार।
यार अहिले त मलाई पनि यार
बहिनी
व्यर्थै आइछु भन्ने त लागेन नि।
अब यहाँभन्दा उकालो छ भने चाहिँ लाग्छ।
ल ल के हो बहिनी, सुनाइदियो हो के अरे?
कमरदेखि उता गल्यो कि।
तोरी तेल लेखा तिमीहरूले, तोरी तेल लेखा बट्टा, हे बट्टा तोरी तेल लेखा लेखेन लेखेन।
मेरो कोठामा छ त, यहाँ त छैन, लिएको छैन।
बहिनीको खुट्टा मार्दैन हो तेल लाएर। तिमीलाई पनि दुखेछ छैन?
ए सानो नानी मोबाइल समेत बोकेर ठक्कर गएको।
अर्को ज्ञान मेरो लागि ल आइपुग्यो दिदीहरू, ल आइपुग्नु भयो।
ओहो खिल भाइ कहिले आएको? कहिले आएको?
आमा म त हिँडिरहेको नसकेर
ल आउनु आउनु आउनु, यति त हिँड्नु परिहाल्यो नि।
कहिले आउनुभएको हो? धेरै पहिले हो।
हाम्रो टुरमा आउनु भएको छ, टोकियोदेखि आउनु भएको उहाँ चाहिँ, जापानको टोकियोदेखि। अब
ल सबै पत्ता पुत्ता पत्ता पुत्ता भुइँमा बसेका छन् है, थकै लाएर होला, थकै लाएर नि होइन, गाह्रो छ नि,
कस्तो फिलिङ भइरहेछ
गाह्रो छ। अहिले फर्किँदा चाहिँ हामी यही बाटो फर्किन्छौँ, अब यो बाटो नफर्किने अहिले
असिम सर? यहाँ दिदी आउँदै हुनुहुन्छ, एकचोटि एउटा भिडियो यता।
निकै गाह्रो भयो दिदीहरूलाई,
कहाँ घिसारे?
ए बट्टा
खुट्टा कामै जस्तो दिदीको, अनि के गर्ने त नि,
खुट्टा पौड्यो क्या, खुट्टा पौड्यो।
आफै डराइरहेको छ दिदी, नडराउनु क्या, के हुन्न।
काँडा पस्ला दिदी त्यो कोमल खुट्टामा
गाह्रो पर्यो गाह्रो पर्यो। ल प्यात्तै बस्नुभयो दिदी चाहिँ, ल गाह्रो पर्यो नि।
गाला रातै बनायो दिदीले।
नबनाउने, ल नबनाउने ल खेल भाइ नबनाउने ल नबनाउने।
यो अवस्था अनुसार देशको विषम परिस्थितिमा काङ्ग्रेस एमाले सबै जाकिन्छ, त्यो भएर भलकमा चाहिँ म देखिनु पऱ्यो है,
हो अरू केही नदेखे पनि अरू केही मतलब भएन, भलक चाहिँ चाहियो होइन बेटा।
चाहियो एकदम।
प्रधानमन्त्री जोसुकै बनोस्, हाम्रो बड्डालाई बाल मतलब, तर पछाडिनेबाट भए पनि आउनु चाहिँ पर्यो हो क्या नि बड्डा।
मतलब भिडियोमा चाहिँ आउनु पऱ्यो है।
पछाडि यताबाट चाहिँ गजबकै बाटो रहेछ नि, तेर्सो तेर्सो बाटो रहेछ, बाइक नै आउने बाटो रहेछ।
अब यतिको बाटोसम्म भेटायो भने चाहिँ हाम्रो जिम्मा बहिनी पनि अगाडि लाग्दो रहेछ भन्ने कुरा पनि यहाँबाट प्रमाणित भयो। अहिले अगाडि देखिएको छ जिम्मा बहिनी खै त हेर्दै अहिले कस्तो छ।
करिब करिब अब चाहिँ हामी मार्बल डाडा आइपुगि नै सक्यौँ।
कस्तो रमाइलो अगाडिको मनमोहक हिमालको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले।
ठाडो हिँडेपछि त आइँदो रहेछ है।
अनि आइयो मार्बल डाँडा यही हो है। हामीलाई हिँड्न त्यति गाह्रो भएको थियो, उहाँहरू त स्कुटरमै आउनुभएछ, कति गजब भयो,
अन्त त्यहाँबाट छेक्ने कुरै केही छैन। लागौँ ल
कस्तो गजबको देखिया छ। ल अब हामी करिब करिब आइपुग्यौँ, मार्बल डाँडा आइपुगिसक्यौँ।
बाटो यसो।
ल बाटो छोडिदेऊ है, बाटो छोडिदेऊ। ल बाइकमै आउँदो रहेछ, आइहाल्यो त।
अब 15 मिनट जति हिँडे त पुगिन्छ होला।
यति उकालो रहेछ क्या डह्रो चाहिँ।
त्यो बाटो अहिले ओर्लिन त सकिन्न।
तर फेरि रोडबाट आउँदाखेरि टाइम लाग्छ नि त।
रोडबाटै आउने है, त्यो जाने है, हिँड्न सकिन्न होला ल।
यो ओह्रालो हिँड्दाखेरि त झन् खुट्टा काम
ल बाटो छोडिदिउँ है। तर फेरि यसरी हिँडेर आउनुको मजा नै कहाँ बाइकमा आउनु छ र फेरि, होइन र?
हो।
बाइकमा आउँदाखेरि यति रमाइलो हुँदैन नि त, हिँडेर आउँदाको मजै बेग्लै छ। यो मार्बल डाँडा चाहिँ मार्बल खाने भएर मार्बल डाँडा भए हो कि
त्यहाँ मार्बलै मार्बल भएको भएर कि कसो हो?
अब ढुङ्गा मात्रै देखेर मार्बल भनेर होइन होला, ढुङ्गे डाँडा भन्थ्यो होला नत्र। खै के हो कुरो त्यहाँ केही होला
कि त्यसलाई अब रिफाइन गरेर मार्बल निकाल्ने हो?
हो कि, त्यहाँ गएपछि देखिएर नि त होइन र।
गएपछि नै देख्छ होला।
घाम त चर्को आइयो आइयो, यही हो नि सेङदन भाइ आइसक्यो, यही हो।
आइहाल्यो।
ल यही हो है त, ल यही हो है त मार्बल डाँडा चाहिँ ठ्याक्कै यही हो। पुरै परा काटकुट बनाएर ध्वजा पताका सहित छ यो। खै के हो यो, पहिरो गख डेन्जरै पहिरो गख यहाँनिर चाहिँ। ल हेर्नुहोस् त कति मनमोहक। ओहो आज फेरि मौसम पनि कस्तो गजबले खुलेको। काठमाडौँ रिङ रोडबाट लगभग लगभग 7-8 किलोमिटरमा यत्तिको भ्यू हेर्नु पाउनु भनेको चाहिँ हामी नेपाली हो नि त, पाइयो। यस्तो कहाँ पाइन्छ, यति छोटो दूरीको यात्रा गरेर पनि। बाफ्रे गजब रहेछ त। ल मार्बल डाँडा, ओ
सही देखाएको है मास्टर।
गजब छ गजब। ल यहाँ चाहिँ गजबकै ठाउँ रहेछ यो। काठमाडौँ हेर्दै डाँडामा बसेर घाम ताप्नुको मजै बेग्लै छ। ल जेनजी आन्दोलनको असर चाहिँ यहाँ पनि देख्न सकिन्छ है त। यो पुरै भ्याएछ नि त,
के चाहिँ हो यो?
के हो यो है, भ्याएछ भ्याएछ, जेनजीले भ्याएछ नि, यहाँ पनि भ्याएछ नि। ल यति टाढा पनि भ्यायो भ्यायो, खतमै नासै बनायो नि।
गोदावरी कि रिसोर्ट हो नि? रिसोर्ट त होइन होला त्यो, कि केबल कार बनाउँदैछ अरे त्यहाँनिर।
होइन होला केबल कार पनि
केबल कार कहाँको लागि बनाउँछ? यही डाँडो अरू के हुन्छ
होइन, यता त
लगानी त हो।
काठमाडौँको घरै घरदेखि थोरै टाढा आउँदाखेरि यतिको दृश्य देख्न पाउनु चाहिँ गजब छ। अब हिमालहरू पनि खुइलेर कालो कालो हुन थालेछ।
ल कहाँ बस्ने व्यवस्था नि मिलाम।
अब चाहिँ हामी यहाँबाट माथि उक्लिन्छौँ, माथि अलिकति शीतल छ।
ओ दुःखमारी खेल्ने
भिडियो बनाइरहनु भएको छ, उस आयो क्या।
ए उस आयो भने अब कता जान्छ? उस त्यहाँ छ नि त, त्यहाँ हो त्यही हो, उस गर्ने ठाउँ, उस गर्ने ठाउँ त्यहीँ हो है।
त्यो हो कि मान्छेले हेर्छ होला त, मान्छेले हेर्छ होला अनि
उस त्यो ढोका छ तान्ने बस्ने पालो पिलो, एउटा ढोका समाउने, त्यति पनि जाऊ न।
बस्नु त, पर्खिनु है।
ल ल ल ल यिनीहरू चाहिँ उस गर्न तलतिर गयो, म चाहिँ अब अगाडि बढेँ है।
भिडियो भन्नु।
ल अलिक छिटो आऊ न तिमीहरू, ल त्यहाँबाट जाऊ। अनि घाम भयो क्या यहाँ, अलिकति घाम भयो। अब त्यहाँ माथि चाहिँ अलिक शीतल छ नि त। नभए यो कुनामा कस्तो छ, यही कुनामा बस्दा पनि हुन्छ नभए शीतल।
ऊ त्यो झन्डाको त्यो कुनापट्टि प्लेन छ त्यहीँ बसौँ क्या है।
माथि चाहिँ राम्रै छन् कि भन्ने कुरो।
केटाहरूले भरेर हान्ने कि
यहाँबाट उक्लिनु गाह्रो रहेछ नि त फेरि यहाँबाट।
साथीहरू भरो लाँदैछन् त्यो त।
केटाहरू अब घोट्दै होला नि फेरि, गाह्रो पर्छ।
ठाउँ हेर्दै गरौँ न त हामी कहाँ बस्ने।
ल ठिक छ ठिक छ। ल ल एकपल्ट चाहिँ आउनै पर्ने ठाउँ हो है यो मार्बल डाँडा चाहिँ, एकपल्ट जरुर आउनुपर्ने ठाउँ हो। रमाइलो छ डाँडामा बसेर चट्ट टाइम स्पेन्डिङ गर्नलाई चाहिँ।
सेन्सेलाई कस्तो लाग्यो सोध्नु न।
माथि जान सकिएन, अब यहीँनिर चाहिँ अलिकति शीतल जस्तो देखियो। अब यतैतिर अगाडि बढौँ। यो पहिलाको यो संरचनाहरू पनि छ, सायद क्रेनहरू अगाडि छ यो क्रेनहरू छ यहाँनिर, सानो घर जस्तो पनि रहेछ। पहिला यो मार्बलहरू उठाउने नै होला सायद, यो ठाउँमा चाहिँ मार्बलहरू उत्पादन गर्ने ठाउँ, त्यही भएर मार्बल डाँडा घरै रहेछ नि, गजबको रहेछ। ल यो ताला चाबी, यो चाहिँ क्रेन रहेछ, यो गजबको क्रेन छ, यति ठुलो क्रेन व्यवस्थितसँग नै बनाएर।
हो रहेछ।
अब अहिले मार्बल उत्पादन गर्ने कार्यलाई बन्द गरेर पर्यटकीय स्थल बनाएको रहेछ यहाँनिर चाहिँ, बस्ने घर यताउता। जोडा मात्रै आउँदा चाहिँ गजबै हुने रहेछ है यहाँ चाहिँ, जोडा क्या जोडा।
लुकामारी खेल्ने हो, लुकामारी खेल्नलाई बडो राम्रो ठाउँ रहेछ।
लुकामारी खेल्नलाई चाहिँ
यो बोट थोपार्ने कार्यक्रम चल्दैछ पानी।
यो ध्वज पताकाले चाहिँ गजब देखियो है, शीतल पनि भयो। यो कटुसको छाया पर्यो, कटुसैको छायाले शीतल दियो।
यसो गरौँ है, यो प्लास्टिकहरू हाल्ने एउटा प्लास्टिक चाहिँ पहिल्यै हालेर सङ्कलन गर्दै राख्नु है सेन्से। यो प्लास्टिकलाई चाहिँ
उतिसो कटु छैन, उतिसो
29 हो, 29 29।
यो त्यो राखेर त
उति छ नि के भए बिरुवा यो बुट
यो बोटको नाम
के हो त्यो, के हो
ल अब हामी यहीँ विश्राम गर्छौँ,
कटुस पाखुरी तल थियो दुइटा, त्यो हामी
कहाँ छ अन्डा
एकैछिन विश्राम गर्छौँ।
जुन कालो रुख थियो त्यो पाखुरीको रहेछ।
अब बिस्तारै अब खाजापानीको व्यवस्था पनि गर्छौँ हामी। बिहान भात हान्ने होइन, अब भात नहानिसकेपछि यसो खाजा खाने व्यवस्था चाहिँ गरौँ।
हजुर सोरो अब हामी ताबे मासको तयारीमा छौँ यहाँ।
सोह्र सोह्र होइन
अब हामीसँग ताबे मोनोहरू थुप्रै छ।
धेरै छ।
फोटो पनि हाल्दैन कि है।
परिकार रेउरी
रेउरी इचुमो देश,
यो कहाँको रेउरी न्युनको हो कि
नेपालको हो।
यो सबै मिक्सवाला आइटम हो।
रेउरी इरो देश भन्नु न।
ए ल चिक सुकाइदिनु त ल।
हामीले चाहिँ अब खानेकुराहरू निकाल्दैछौँ। यो मेरो भागमा चाहिँ एकदमै गह्रौँको चिज परेको थियो।
हेलो, पानी कता खारे अरू?
म यता बाहिर छु कि यता
अब
धेरै गरौँ चिज रहेछ।
म एकदमै गह्रौँको चिज बोकेर
सबभन्दा गह्रो चिज
यही हो सबभन्दा गह्रौँको चिज यही हो। अनि ल यसलाई पनि उता ट्रान्सफर गरौँ। यति नै हो है, अरू केही पनि छैन, यति नै हो। ल यो अन्डा आयो, अचार आयो, बदाम आयो, सुन्तला आयो, सेलरोटी आयो, फुरन्दाना आयो, चटपटे आयो, अचार आयो। ल यति भएपछि त पुग्यो नि है।
अहिले काम लाग्छ हौ।
ल अब
हो हो चक्कु हो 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 हो
म त बेलुका
ल गजब भयो। चक्कु पनि छ है, चक्कु पनि छ।
बदाम खाएपछि चाहिँ त्यो प्लास्टिकमै हालौँ है।
भोलि चाहिँ बरु घरतिर चाहिँ आउँछु होला है।
फोहोर चाहिँ जहाँ पाइ त्यहीँ नगरौँ।
जता भाइ फोहोर गर्न पनि हुँदैन, आफ्नो फोहोर आफै विसर्जन गर्ने, बाटो लाग्ने।
म त कतिखेर आइपुग्छु, घर त तपाईँको त्यो
यो मकै
ठ्याक्कै भर्खर आइपुगेर सामान खोल्ने बेला
सेटअप गर्ने भएन होइन, गाह्रो होला नि त, भएन त।
ल यो यसो घनकाम कसैले
खाने सामान।
ल ल ल अब म बाहिर छु यहाँ, ल म त्यो भनिदिउँला म। ल त्यही धेरै छ खानेकुरा यता छ।
जबरजस्त झ्याप हालेर आएछ,
ओहो सबै फुटेछ यार, फुटेछ त अन्डा त।
फुटाएरै खाने हो, केही फरक पर्दैन।
ए हो, त्यो भेराइटी त टन्न भयो हाम्रो भेराइटी।
फुटाएरै खाने हो।
ल बसौँ बसौँ, ल बसौँ, यतैतिर यसो मिलाएर बसौँ।
अरू के छ ल यसो खोलेर राखौँ यहाँ अगाडि।
प्लेट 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 टक्क प्लेट प्लेटमा त्यो अचार हालौँ न, जिम्मा बहिनीले हाल्छिन्।
ल सुरुमा के खाने हो?
चम्चा चाहिँ बोकेन होला।
पहिला सुरुमा फर्स्टमा के खाने?
ए सबै थोक चाहिँ मिलाएर खायो भइहाल्छ, सबै थोक मिलाएर डाङडुङ। उ त्यो फुरन्दाना पछि चटपट बनाउने भने बहिनीले चटपट बनाउन राख्दा हुन्छ फुरन्दाना, त्यो राम्रो हुन्छ।
पहिला अरू आइटम खाम।
बसौँ सेन्से, तपाईँ गीत बजाउनु नाच्न मिल्ने खाले गीत बजाउनु
ल गजब।
ल ल गीत बजाउनु एउटा।
त डिस्कोवाला।
ल
ल अब गीत बजाइसकेपछि चाहिँ गीतको चाहिँ हामी भिडियो रेकर्ड गर्न सक्दैनौँ साथीहरू है। अनि यो कपिराइटको इस्यु आउँछ नि त, अनि त्यही भएर अब गीतको चाहिँ त्यस्तै हो, खल्लीबल्ली अब भकाभक खान्छौँ, खाएको नि देखाउने कुरो भएन। अब मुख मिठ्याउँदै बस्नुहोस् होला तपाईँहरू चाहिँ। लोट्टे पाइ पनि आएछ, लोट्टे पाइ, लोट्टे पाइभित्र के छ?
लोटे पाइमा एकदम यहाँ कार सार आइफोन जित्ने सम्भावना छ त्यस कारणले
कार सार पर्ने कुरो छ नि त, हरेक हप्ता कार जित्ने, एमाको रे जेआर जित्ने हो।
यसको क्युआर गर्नुपर्छ।
क्युआर गर्नुपर्छ, त्यो पनि क्युआर गरौँला। ल अर्कोपल्ट आउँदा चाहिँ हामी सिधै कारमा सर कारमा हो, लोट्टे पाइको कारमा।
ए
ए लोट्टे हो क्या, लोट्टे, लोट्टे चोको पाइ, लोट्टे चोको पाइ। अर्कोपल्ट चाहिँ कारमा आउने हो। यो कार हाम्रै हो, यो हाम्रै हो यो कार। ल हदै भएन नि, स्कुटरसम्म हाम्रो हो। अब
मेरो गाउँ जस्तो
बाइक त दिँदैन रहेछ नि यिनीहरूले। ल ठिकै छ, ल ठिकै छ। ल ल अब हामी बस्ने व्यवस्था गर्दैछौँ, अब खानपान गर्छौँ।
ल्याएन हो, प्लास्टिकको स्पुन ल्याएन, चम्ची ल्याएन,
बस्नुहोस् ल,
चम्चै बोकेन छौँ कि क्या हो है त्यो।
सफा गरेर यसो
अनि यो लोट्टे पाइले, यो लोट्टे पाइको चम्चा बनाउने के, चटपटे खाने चम्चा बन्छ नि त लोट्टे पाइ हो, त्यसकै चम्चा बनाउने हो क्या।
छ नि त।
सबै कुरो त कहाँ पाइन्छ त नि मिलाई मिलाई। ल हाम्रो सेन्सेई पनि बस्दै हुनुहुन्छ झ्याप्प लाएर। ल पटलेली मारेर बस्नुहोस् है त सेन्सेई। ल ल अब हामी सुरु गर्छौँ है त। ल साथीहरू, ल रमाइलो भयो। अब पेट पनि रमाउनु पर्यो नि त। अब पेट रमाउने अवस्था हुँदैछ। अब
यसमा त अलिक धुलो छ जस्तो
केही फरक पर्दैन के, जान्छ धुलो भयो नि धुलो मिलिहाल्छ त, जान्छ हौ।
कतिजना छौँ रे? ठिक छ।
एक दुईटा बढ्ता होला नानु।
चम्चा बनाउनु पर्यो भयो, चम्चा हाल्न बिर्सेछौँ कि हामीले। अब के गर्ने, चम्चा हाल्न बिर्सेछौँ। लोटे पाइको चम्चा फेरि हामी जुगाड गर्नु पर्यो नि त। जुगाड चाहिँ क्युआर त यो हो नि त है। क्युआर यो रहेछ यहाँ, यो क्युआर गर्नुपर्छ। सेलरोटी चाहिँ गजब।
यता देखाउनु त, यता देखाउनु त सुशासन। ए ल पान बुट्टे भएछ त।
त्यो नापेरै बनाएको सेलरोटी। अरू देखाउ त, सेल कस्तो कस्तो अरू देखाउ त, सेलहरू देखाउ त।
के जस्तो छ अरे दाइ?
ठिक छ।
अरू त राम्रो भएको छ है।
के को मकै पिठोको हो कि चामलको हो कि सुजीको हो कि के को हो? चामल
मकैको पिठोको सेल बन्छ त अनि? बन्दैन नि, बन्दैन नि, कहाँ बन्छ?
बन्दैन?
ल यी चम्ची भयो, ल चम्ची रेडी भयो। अचार हाल्ने चम्ची यो रेडी भयो है।
रोटी बनाउने सिप चाहिँ बहिनी
फर्स्ट टाइम बनाउँदैछु दाइ। त्यो पनि बिहान बनाएको यो।
बिहे गरेर बहिनी कसै घरमा बुहारी बन्न जाँदा त जात्रै पर्ला।
खिल भाइ, त्यसमा मिसाउनु न।
सासूले खेदाउँछ नि यही पाराले रोटी सेल बनाइयो भने।
ल अरू के हालिदिनु भन्नु?
खुर्मा पनि बनाएको छैन फेरि, खुर्मा चाहिँ गजब गजबको बनाएको छ त।
अन्डा नहाल्नु है।
हाम्रो चाहिँ सुरसार हुँदैछ है त, हेर्नु त। ओहो यति भएपछि त गजब भइहाल्यो नि।
हावाकुर गर्नुहुन्छ।
मुला होइन कि अन्डा हो,
ए असिम, त्यो हग्नु बसेर त्यसरी नबस न यार, झ्याप्प बस न, प्लेट कसरी बस भएन क्या,
कहाँ हग्नु बस्नु लागेको भनेर त्यो दिन त कार्टुन दिन त त्यो।
राम्रो आएन क्या।
ए, खिल भाइको त्यो।
ल भइहाल्यो त होइन चम्ची पनि।
सेन्सी तपाईँ बस्नुहोस्।
केटा एक एकवटा कुर्सी।
होइन खिल भाइ यस्तो हो, सानो छ खिल भाइ बस्नलाई ठुलो
त्यो मोकल्नु छ बाँकी छ भनेको
यहाँ च्यातो न, खिल भाइको सानो छ कि त्यही भएर काट्ने आज खुवाउनु पर्छ, मुख च्यातेर पनि खुवाउने हो, पाप लाग्दैन।
यो
लाग्दैन।
ल यो यी भाइ चाहिँ हाम्रो अनिस भाइ, यो चाहिँ भेज, यिनलाई अन्डा पनि नचल्ने, प्राउन पनि नचल्ने, मासु त चल्ने कुरै भएन।
हजुर होइन होइन दाइ नगर।
चल्छ हालिदिन्छ है।
ए नखाने रे, ल ठिकै छ।
ल सेन्सी त्यो अचार
फेरि थप हामी पछि फेरि ल्याउनेछौँ होइन।
जे छ त्यो कमेन्ट गर्नुहोस्।
आरिगातो गोजाइमासु। आरिगातो गोजाइमासु।
ल अब चाहिँ हामी ठ्याक्कै खाना खान सुरु गरिसक्यौँ, खाजा खान सुरु गरिसक्यौँ है साथीभाइहरू सबैजना। ल अब म पनि लिइसकेँ।
कता राख्छु एकछिन यहाँ। अनि सान।
होइन भयो भयो।
ल खान थाल्नु, म खाने घचाघच खानुपर्छ, खास कुरा।
यो हाल्नु ल, सानो।
लिउ न, लिउ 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 के।
त्यो राख्नु राख्नु, आफ साफ होइन।
खाएको बेलामा सबै तपाईँहरूले खायो भने चुहेर हाम्रो पेट रुन थाल्न सक्छ, हामीलाई बहुत गाह्रो हुनेवाला छ। हामी घचाघच पहिला खान्छौँ है त।
यसो गर्ने
होइन ढाक्नु बेला त होइन।
मै नाच्नु हो र? यो एकदम सजिलो।
यसो यसो गर्नुपर्छ।
राम्रो डिजे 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 गीत लगाउनु, डिजे बन्द भयो त।
ल साथीहरू, आज चाहिँ मार्बल डाडा मस्तै घुमियो है। अब यहाँ साथीहरू चाहिँ भिडियोको लागि यसो तयारी गर्दै हुनुहुन्छ, भिडियो यस्तो रिल्स जस्तो बनाऊ भनेर चाहिँ रेडी गर्दै हुनुहुन्छ। चिसो चिसो छ यहाँ। साथीहरू चाहिँ फेरि अहिले खाजा खाइयो, अब दिउँसो भएपछि फेरि चटपटे खाउँ भनेर चटपटे रेडी गर्दैछौँ है। सानी बहिनीले चटपटे बनाउँदैछिन् भक्का।
मलाई एकजना यसो पानी हालिदिनु न, पानी हालिदिन्छु, म पखाल्छु नि।
ल पानी सफा गरौँ न होइन। ल अब यो धनियाँ धुँदै
बिस्तारै बिस्तारै, पानी छैन, पानी छैन है धेरै।
बनाइदियो ल यो। बनाइदियो ल।
हालिदियो।
कपाल सपाल हुनसक्छ है धनियाँमा चाहिँ, अलिकति ख्याल गरौँ।
यो त एकदम भयो होला।
भयो होला हौ सर, भयो भयो भयो। अलिअलि ढुङ्गा माटो पनि पचाइन्छ हौ यत्तिको उमेरमा त।
आज एक दिन सङ्गत गरेको बहिनीसँग जाने मैले
ल यस्तो हुँदैछ, यता भिडियो बन्दैछ।
मकै पड्किरहेको छ, हाँडीमा मकै हाल्दा कसरी पड्किन्छ,
ए मस्त रमाइलो छ। यो पुरानो मार्बल डाँडा चाहिँ मार्बल काट्ने ठाउँ रहेछ। यो पुरानो स्ट्रक्चरहरू अझै पनि बाँकी छ। यो जीर्ण जीर्ण भइसकेको छन् यो मेसिनहरू। एउटा पुरानो घर यहाँ बाँकी नै छ, त्यति हो, अरू केही पनि छैन यहाँ खासै पुरानो मेसिन।
ल साथीहरू, अब हामी यहाँ केही समय बस्छौँ अनि फेरि अब बिहान आएको जुन अप्ठ्यारो बाटो थियो त्यो बाटो जाँदैनौँ, अर्को सजिलो बाटो खोजेर सजिलो बाटोबाट चाहिँ अगाडि बढ्छौँ। अब हामी चाहिँ अब एकैछिनमा निस्किन्छौँ यहाँबाट। यहाँ तल एकदमै टिकटक बनाउने भिडियो बनाउनेहरू चाहिँ टन्नै हुनुहुन्छ, घुम्नलाई एकदम धेरै मान्छेहरू आउनु हुँदो रहेछ। यहाँ चाहिँ रमाइलो छ, चारैतिर हिमाल देखिन्छ यहाँनिर। अब यतापट्टिको साइडको कुरा गर्ने हो भने यो फुलचोकी डाँडा हो, यो उतापट्टिको फुलचोकी डाँडा हो। अब फुलचोकी डाँडा यहाँबाट लगभग लगभग 13 किलोमिटर टाढा छ भन्ने कुरा बुझियो। चन्द्रमामा पनि देखिरहेको रहेछ, चन्द्रमा थोरै देखिरहेछ। त्यो चाहिँ एकदम रमाइलो छ है त साथीहरू। तपाईँहरू पनि अब समय मिलाएर शनिबारको सदुपयोग गर्न चाहनुहुन्छ भने चाहिँ मार्बल डाँडा एउटा बेस्ट गन्तव्य हुनसक्छ। अब अहिले घाँटी दुखिरहेको छ साथीहरू एकदमै, चिसोले होला सायद, अलिकति बदाम पनि खाइदिएँ, घाँटी त च्याप्पै समात्यो। अब जे जति सकिन्छ बिस्तारै बोलाउँला है। अब यतापट्टि हेर्नुहोस् त, यति धेरै मान्छेहरू चट्ट आनन्दसँग बसेर भ्यू हेर्दै रमाइलो गर्दै घाम ताप्दै बस्न चाहिँ एकदम रमाइलो छ साथीहरू। ल त साथीहरू, बिहानको बाटो चाहिँ हामी जान सकेनौँ, अहिले चाहिँ यो बाइक गुड्ने बाटो अगाडि बढ्दैछौँ।
हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ।
सोरो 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 सिचुरे सिमास।
हाम्रा बाँकी साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, अहिले हामी चारजना चाहिँ अगाडि बढ्यौँ।
हाम्रो आजको यो घुमफिर कार्यक्रमलाई हामीले अब यहीँ लगभग लगभग स्थगित गर्ने तयारीमा छौँ।
अब लगभग लगभग बिट मार्दैछौँ। ल त साथीहरू है त, अब यो बाटो चाहिँ आउनु होला सर्लक्क, यो बाटो सजिलो छ यो बाटो चाहिँ। अब यो पुरै पर पर है त्यस्तो।
आउनु होला, दिनभरि डाँडामा बस्नु होला, घाम ताप्नु होला, मिठा मिठा कुराकानी गर्नु होला।
ल अहिलेलाई चाहिँ छुट्यौँ है त साथीहरू।
यो ठाउँ राम्रो छ। अहिले चाहिँ छुट्टियो, बाई जदो।
एकछिन बस्ने, उनीहरू आउँछन् अनि उनीहरू लस्किने अब।